चाहिँ म यो फेरि नयाँ हार्भेस्ट गर्दैछु। यो अस्ति एकखेप पनि टिपेको, अनि आज फेरि एकदमै टिप्ने बेला भइहालेछ। अब च्याउ टिप्न आएको छु, यहाँ खाली छ। अब यो भरिन्छ होला। यस्तो दामी फलेछ कि, क्या दामी फलेको छ। यति दामी फलेको छ है। फलाउने चिप्लो मूल बल सब कुरो चाहिँ हर्टिकल्चर डिपार्टमेन्टले दिनुभयो। यहाँ हाम्रो हुनुहुन्छ भानु सर, यहाँको डिप्टी, उहाँले दिनुभयो। अनि उहाँको स्टाफहरू पनि आएर फोटो खिचेर लानुभयो। अनि यसमा जति पनि उम्रिने शक्ति हुन्छ नि एउटा, अब है, मान्छेलाई पनि त जन्म आमा बाउले दिन्छ, बढाउने हुर्काउने ईश्वरको इच्छा छैन भने हुँदैन। यसकारण यसमा पनि सबै कुरो प्रोभाइड चाहिँ गरिदिनु भयो हर्टिकल्चर डिपार्टमेन्टले। अनि उहाँहरूलाई है अब कति दुःख छ है, फार्मिङहरूलाई गरोस् भनेर इच्छा है उनीहरूको। यसले गर्दाखेरि चाहिँ अब मलाई पनि दिनुभयो, अनि मैले पनि रोपेको थिएँ। रोपेको अनुसार यसमा बिउ बिजनहरू चाहिँ उहाँहरूले दिनुभयो, हाम्रो डिप्टी सरहरूले, हर्टिकल्चरले। तर जब उम्रिन्छ नि, उम्रिएर रोप्ने मात्रै काम हो, तर उमार्ने र फल्ने चाहिँ माथिबाटको आशिष हुनुपर्छ। यसमा चाहिँ मलाई प्रभुले आशिष दिनुभयो। हेर्नुहोस्, ए कति बेसी दामी। अहिले म यहाँ अँधेरो छ, सबै देखाउँछु तपाईँहरूलाई। हिजो मैले एक बाल्टी टिपेँ, आज पनि टिप्दैछु। त्यसले गर्दा धेरै धेरै धन्यवाद प्रभुलाई, साथसाथै हाम्रो सरहरूलाई। यसरी नै सबैले बिउ पाएर दामी दामी फलायो भन्ने आशा गर्दछु। हेलो एभ्रिवान, मैले चाहिँ फाइनली टिपिसकेँ। नआँटेर यहाँ हेर्नुहोस्, हातमा पनि छ अलिकति चाहिँ। अब कसरी बोकेर लानु भन्दैछु। मेरो यो च्याउ घरभित्र हो, यताको यतिभित्र चाहिँ यति फल्यो। अनि मैले राखेको छु, अब बिहानी छ, अनि आज दिनुपर्ने छ है अरूलाई। यति मेहनत गऱ्यो भने चाहिँ यति राम्रो फल्छ है। फल्नु चाहिँ हाम्रोमा नहुने काम केही छैन। जाँदैछु, यो च्याउ घर हो मेरो। अनि यति भित्रमा चाहिँ यति फल्यो है, फर्स्ट टिपन हो यो। यत्रो ठुलो बाल्टीको भरि छ। अनि अस्ति टिपिसकेको, फेरि यो पनि रेडी हुँदैछ है। अब यहाँ रेडी हुँदैछ। अनि बटम च्याउ चाहिँ यसरी फल्छ है। अँधेरो छ, अब च्याउ घरमा चाहिँ मैले अँधेरै राख्नुपर्छ नि त। फल्नुमा चाहिँ प्रभुले आशिष दिनुभयो। बिउ चाहिँ मलाई रुद्रमणि सरले यहाँबाट दिनुभएको, उहाँलाई पनि धेरै धन्यवाद, प्रभुलाई पनि धेरै धन्यवाद। फर्स्ट अफ अल प्रभुलाई, अनि मेरो मेहनतमा आशिष दिनुभयो। उहाँको इच्छा बेगर हामीले केही पनि गर्न सक्दैनौँ। भन्ने गर्छ नि, परमेश्वरले उहाँको इच्छा बेगर एउटा सुकेको पात पनि झर्दैन अरे कि। अनि चाहिँ यो जुन अब मलाई बिउ त प्रोभाइड गरिदिनु भयो, बिउ मात्रै प्रोभाइड गरिदिनु भयो होइन, तर मैले रोपेँ, उहाँले मलाई दिनुभयो बुद्धि ज्ञान। अनि अब उम्रियो, मेरो चाहिँ अब एकदमै राम्रो उम्रियो र उम्रिएर पनि यत्रो राम्रो भयो। अनि यो सबै फल दिने चाहिँ परमेश्वर हो। उम्रेर, रोपेर भरे उम्रिँदै उम्रिँदैन कोही। सबै कुरा मेरो बारीतिर पनि म प्रार्थना गरेर रोप्छु प्रभुलाई सुम्पेर। कतिले त्यही बिउ फलाउनै सक्दैन, कतिले फलेन भन्छ। तर मैले चाहिँ प्रार्थना गरेर रोपेको कारणले, प्रभुलाई सुम्पेको कारणले उहाँको इच्छा अनुसार फलाइदिनुहोस् भन्छु कि मजाले फल्छ। आज यो यतिबाट एक बाल्टी आयो, अब 2-3 दिनमा यो मसिनो छ, यिनीहरू पनि आइहाल्छ है। अनि म प्रभुलाई धन्यवाद दिन्छु, किनभने उहाँको इच्छा बेगर हामीले केही पनि गर्न सक्दैनौँ। हाम्रो जीवन पनि उहाँकै हो, यो प्राण पनि उहाँकै हो, जहिलेसम्म हामी बस्छौँ तहिलेसम्म। अनि उहाँले मलाई दिनुभएको यो बुद्धि ज्ञान, अनि मलाई बिउ विशेष जुटाइदिनु भयो। अनि जसले बिउ दिएको छ रुद्रमणि सर, उहाँलाई धेरै धन्यवाद। अनि के अरे, फल्नुमा मलाई फलाइदिनु हुने मेरो परमेश्वरलाई पनि धेरै धन्यवाद। आज एकदमै खुसी छु उहाँको कृपाद्वारा। उहाँ बाहेक मेरो अरू कोही पनि छैन। उहाँले नै मलाई हरेक कुरोमा पल पलमा सहायता गर्नुहुने मेरो जिउँदो परमेश्वरलाई धन्यवाद दिँदछु। धन्यवादको हृदय लिएर चरणमा प्रभुको महिमा होस्। मेरो कामद्वारा पनि परमेश्वर भन्नुभएको छ, तेरो हरेक कामबाट परमेश्वरको महिमा होस् भन्नुभएको छ। यसै कारण म परमेश्वरलाई धन्यवाद दिँदछु। Thank you Lord. Thank you so much हर्टिकल्चरको deputy सरलाई, विशेष भानु सरलाई, अरू के अरे अर्को सर हुनुहुन्छ, मलाई नाम याद छैन। सबै डिपार्टमेन्टलाई नै धन्यवाद, किन एकजनालाई मात्रै है, सबैले बोलाएर दिनुभयो। धेरै धेरै धन्यवाद। च्याउ फलाएँ मैले, तपाईँहरूलाई धेरै धन्यवाद। हेर्नुहोस्, कस्तो मजाले फलेको छ, हार्भेस्ट गर्दैछु। Thank you है। अनि हेर्नुहोस्, टिप्दैछु, लाउँदैछु है। अहिले म टिपिसकेर देखाउँछु ल तपाईँहरूलाई। धन्यवाद है, एकदम ठुल्ठुलो फलाउनुमा प्रभुलाई पनि धेरै धन्यवाद। यदि बिउ मात्रै पाएर मैले रोपेको मात्रै थिएँ, तर परमेश्वरको इच्छा छैन भनेदेखि त्यो उम्रिँदैन क्या। तर मैले प्रार्थना गरेर रोपेको थिएँ। प्रभुलाई धेरै धन्यवाद, साथसाथै डिपार्टमेन्टलाई पनि। अनि प्रभुले सबै मौसम हरेक कुरामा उम्रिनुमा प्रभुले सहायता दिनुभयो नि त, गडले, by the grace of God, होइन? हरेकजनालाई परमेश्वर गडको ग्रेस छैन भने फेरि कुनै काम हुँदैन है। यति चाहिँ याद गर्नुहोस्, यति चाहिँ याद गर्नुहोस्। परमेश्वरले माथिबाट by the grace of God है, मलाई चाहिँ उहाँले दिनुभएको कारणले फलाउनुमा पनि प्रभुले आशिष दिनुभयो नि त। उहाँको इच्छा छैन भने त फल्दैन, रोप्यो सकियो। कतिले भन्छ हामीले रोप्यौँ हुँदै भएन भने मलाई कतिले अरू जग्गाको, तर मैले चाहिँ अहिलेसम्म जुनै काम गरेको छु सबै सफल भएको छु। फुल भयो, यो भयो, बिजनेस भयो, हरेक कुरामा परमेश्वरले ग्रेस गरेको छ क्या। अनि चाहिँ यो फल्नुमा पनि माथिबाटकै हात हो, हात भएको कारणले गर्दा मजाले फलाएँ। यो भगबाट चाहिँ मैले अस्ति पनि टिपेको है, अनि फेरि आज पनि टिप्दैछु। अझै थर्ड टाइम पनि हुन्छ होला सायद, आशा राखिरहेको छु परमेश्वरसँग। बिउको लागि भानु सर, डेपुटी सरलाई धेरै धन्यवाद, thank you. अनि के अरे, उमार दिनुभएको लागि परमेश्वरलाई धन्यवाद। मैले चाहिँ च्याउ घरभित्रै के अरे टिपेको है। ए, हेर्नुहोस्, यत्रो यसभित्र एउटा भगबाट यति, झन्डै 1.5 केजी जस्तो छ, अस्ति पनि टिपेँ। यसकारण मेहनत गर्नुहोस् सबैले, भन्नुहोस् सरहरूलाई, हर्टिकल्चरलाई, हामी पनि रोप्छौँ भन्नुहोस्। हाम्रो सिक्किममा यसरी यति दामी फल्छ भने, सोमबारीमा फल्छ भने अरू जग्गा पनि यसरी फल्छ। अनि हामीले हाम्रो पैसा, सिक्किमको पैसा सिक्किममै, आफ्नै घरमै, आफ्नै जग्गामै बेचबिखन गरेर साटासाट गर्नु सक्छौँ। गाउँभरिकोलाई खानु सक्छ उनीहरूले, च्याउ मसरुम खानु मन पऱ्यो, ओइस्टर पनि फलाउनु सक्छौँ, यो बटन पनि फलाउनु सक्छौँ। अनि हामी कोही पनि गरिब हुँदैनौँ। मेरो भिडियो तपाईँहरूलाई मन पर्दैन होला है, लामो भयो, तर म चाहिँ भन्छु कि कुनै मान्छे पनि के अरे युएसएको जस्तो वहाँ गएर काम गर्नु पर्दैन, आफ्नै जग्गामा काम गर्नुहोस् न। यसरी नै उनीहरू जस्तै हामीले घर घरमा गाडी राख्न सक्छौँ, हर कुरा गर्न सक्छौँ। हामीले काम गर्नु पऱ्यो नि त, तर डिपार्टमेन्टले दिनु पऱ्यो, हामीले काम गर्नु पऱ्यो, ईश्वरलाई भन्नु पऱ्यो र हाम्रो सबै घटी कमी चाहिँ ईश्वरले पुरा गरिदिनुहुन्छ। म चाहिँ यति साह्रो निर्भर छु, मान्छेमाथि होइन, तर प्रभुमाथि भरोसा छ। उहाँले मोलजोलमा आशिष दिनुहुन्छ नि त, बिउमा आशिष दिनुहुन्छ, अनि रोप्यो भने यसरी फल्छ। हेर्नुहोस् त, कत्रो छ। म दिनै टिपेर बेच्छु, मेरो घटेलो पुरा हुन्छ। Thank you Prabhu, thank you Bhanu sir, horticulture department, all staff of horticulture, thank you so much.
रहेको छ यिनीहरू। अब यिनीहरू पनि एकदमै राम्रो छ, भोलि टिप्नुहुन्छ है। हेर्नुहोस्, अनि मलाई चाहिँ खुसी लाग्छ आफूले गरेको काममा आफै एकदमै सेटिस्फाई। Thank you. अब चाहिँ म घर फर्केँ। च्याउमा पानी पनि लगाउनुपर्छ। अनि यहाँ हेर्नुहोस् पानी, च्याउ टिपेर मात्रै म पानी लगाउँछु, किनभने अरू च्याउलाई डिस्टर्ब हुन्छ, चिसो हुन्छ भनेर। जस्तै च्याउ चाहिँ अब टिप्नुपर्छ। च्याउ टिप्दाखेरि अरू च्याउहरू चाहिँ अब टिपिसकेको चाहिँ खाली जग्गालाई चाहिँ च्याउको यो हुन्छ नि त खाली जग्गा, त्यसमा अनि टिपिसकेकोलाई चाहिँ यसरी पानी लगाइदिन्छु। अनि यसरी फेरि उम्रिन्छ। मैले कति चाहिँ अग्लोमा राख्नु नसकेर भुइँमा पनि राखेको छु। अनि यसरी पानी लगाइराख्छु। मेरो काम चाहिँ यस्तै छ है। Thank you. त म यति साह्रो सेटिस्फाई, thank you God. अनि मलाई प्रोभाइड गर्नुहुने हाम्रो हर्टिकल्चर सोमबारीको है डेप्टी सर भानु सर, उहाँले बिउहरू प्रोभाइड गरिदिनु भयो, पठाइदिनु भयो। अनि रोपेँ, रोपेर राम्रो फलाएँ अनि खुसी लाग्यो। हामीले सक्यौँ भने आफ्नै ठाउँमा आफ्नै पैसा आफैले खानु चलाउनु सक्छौँ अनि फ्रेस खान सक्छौँ। यसमा कुनै अब जति मलहरू बनाउँदाखेरि के कस्तो बनाएर उहाँहरूले मलाई बिउ बिजन दिनुभयो। र यहाँ चाहिँ मैले रोपेँ, रोप्दाखेरि चाहिँ केही लगाएको छैन, एकदम राम्रो छ। आफ्नै घरमा उमारेको च्याउ हो। तपाईँ जसलाई मनपर्छ है, तपाईँहरू पनि यो भिडियो हेरेर हुन्छ या उहाँहरूसँग कन्ट्याक्ट गरेर हुन्छ, रोप्नुहोस्। हाम्रो सोमबारे जग्गामा राम्रो फल्दो रहेछ च्याउ। तपाईँहरूले पनि ध्यान दिनुहोस् अनि डिपार्टमेन्टलाई भन्नुहोस् अनि बिउहरू प्रोभाइड भयो भने रोपेर देखाउनुहोस्। मलाई चाहिँ आफ्नो कामसँग एकदम खुसी छु। परमेश्वरले दिनुभएको बुद्धि, बल बुद्धिलाई युटिलाइज गरेर है फलाएर हामी खान सक्छौँ। यसमा चाहिँ धेरै आशिष पनि हुन्छ। अनि धेरै धेरै धन्यवाद। यतिको फले मैले जस्तै अप्रिलमै पाएको बिउ है, अनि एउटा भगबाट चाहिँ यति निस्किन्छ अनि धेरै फल्दो रहेछ, राम्रो लाग्यो। Thank you horticulture sir, अनि thank you Bhanu sir, उहाँ डेप्टी हुनुहुन्छ यहाँको सोमबारीको, अनि मलाई बिउ दिनुभयो। उहाँको अल स्टाफलाई धेरै धन्यवाद। Thank you so much. Hello everyone, म चाहिँ फाइनली टिपिसकेँ। नआँटेर यहाँ हेर्नुहोस्, हातमा पनि छ अलिकति चाहिँ। अब कसरी बोकेर लानु भन्दैछु। मेरो यो च्याउ घरभित्र हो, यताको यतिभित्र चाहिँ यति फल्यो अनि मैले राखेको छु। अब बिहानै छ अनि आज दिनुपर्ने छ है हरूलाई। यति मेहनत गऱ्यो भने चाहिँ यति राम्रो फल्छ है। फल्नु चाहिँ हाम्रोमा नहुने काम केही छैन। जाँदैछु, यो च्याउ घर हो मेरो। अनि यति भित्रमा चाहिँ यति फल्यो है, फर्स्ट टिपन हो यो। यत्रो ठुलो बाल्टीको भरि छ। अनि अस्ति टिपिसकेको, फेरि यो पनि रेडी हुँदैछ है। अब यहाँ रेडी हुँदैछ। अनि बटम च्याउ चाहिँ यसरी फल्छ है। अँध्यारो छ, अब च्याउ घरमा चाहिँ मैले अँध्यारै राख्नुपर्छ नि त। फल्नुमा चाहिँ प्रभुले आशिष दिनुभयो। बिउ चाहिँ मलाई रुद्रमणि सरले यहाँबाट दिनुभएको, उहाँलाई पनि धेरै धन्यवाद, प्रभुलाई पनि धेरै धन्यवाद। फर्स्ट अफ अल प्रभुलाई, अनि मेरो मेहनतमा आशिष दिनुभयो। उहाँको इच्छा बेगर हामीले केही पनि गर्न सक्दैनौँ। भन्ने गर्छ नि परमेश्वरले, उहाँको इच्छा बेगर एउटा सुकेको पात पनि झर्दैन अरे कि। अनि चाहिँ यो जुन अब मलाई बिउ त प्रोभाइड गरिदिनु भयो, बिउ मात्रै प्रोभाइड गरिदिनु भयो होइन, तर मैले रोपेँ, उहाँले मलाई दिनुभयो बुद्धि ज्ञान। अनि अब उम्रियो मेरो चाहिँ, अब एकदमै राम्रो उम्रियो र उम्रेर पनि यत्रो राम्रो भयो। अनि यो सबै फल दिने चाहिँ परमेश्वर हो। उम्रेर रोपेर भरे उम्रिँदै उम्रिँदैन कोही। सबै कुरा मेरो बारीतिर पनि म प्रार्थना गरेर रोप्छु प्रभुलाई सुम्पेर। कतिले त्यही बिउहरू फलाउनै सक्दैन, कतिले फलेन भन्छ, तर मलाई चाहिँ मैले चाहिँ प्रार्थना गरेर रोपेको कारणले, प्रभुलाई सुम्पेको कारणले उहाँको इच्छा अनुसार फलाइदिनुहोस् भन्छु कि मजाले फल्छ। आज यो यतिबाट एक बाल्टी आयो, अब 2-3 दिनमा यो मसिनो छ, यिनीहरू पनि आइहाल्छ है। अनि म प्रभुलाई धन्यवाद दिन्छु, किनभने उहाँको इच्छा बेगर हामीले केही पनि गर्न सक्दैनौँ। हाम्रो जीवन पनि उहाँकै हो, यो प्राण पनि उहाँकै हो, जहिलेसम्म हामी बस्छौँ तहिलेसम्म। अनि उहाँले मलाई दिनुभएको यो बुद्धि ज्ञान अनि मलाई बिउ विशेष जुटाइदिनु भयो। अनि जसले बिउ दिएको छ लोटोमणि सर, उहाँलाई धेरै धन्यवाद। अनि के अरे फल्नुमा मलाई फलाइदिनु हुने मेरो परमेश्वरलाई पनि धेरै धन्यवाद। आज एकदमै खुसी छु उहाँको कृपाद्वारा। उहाँ बाहेक मेरो अरू कोही पनि छैन। उहाँले नै मलाई हरेक कुरोमा पल पलमा सहायता गर्नुहुने मेरो जिउँदो परमेश्वरलाई धन्यवाद दिँदछु। धन्यवादको हृदय लिएर चरणमा प्रभुको महिमा होस्। मेरो कामद्वारा पनि परमेश्वर भन्नुभएको छ, तेरो हरेक कामबाट परमेश्वरको महिमा होस् भन्नुभएको छ। यसै कारण म परमेश्वरलाई धन्यवाद दिँदछु। Thank you Lord.